हाम्रो चाहिँ फेरि मेसाबको हाम्रो श्रममा अलिकति उयो गरेको कारणले गर्दाखेरि चाहिँ पछाडि मेसाब पछाडि हामीले बेलचा राखेको छौँ।
हो हो।
यो चाहिँ मेसाबले नै भन्नुभयो।
मेरो नाम चाहिँ सन्तलाल घिसिङ, म चाहिँ हरिहर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। साम्पाङ हाम्रो मेयर साहबले गरेको कामलाई चाहिँ फलो गरेर सबैले त्यसरी नै काम गरेदेखि देशै विकास हुन्छ होला जस्तो लाग्छ मलाई।
श्रम संस्कृतिको सम्मान गर्दै लागत घटाएर जुन काम हुँदाखेरि, योजनाहरूको काम हुँदाखेरि जसले श्रमदान गर्छ उसको लागत हुन्छ, अमूल्य समयको योगदान हुन्छ र जसको लागत हुन्छ उसमा अपनत्वको भावना सिर्जना हुन्छ। त्यस कारणले गर्दै श्रम संस्कृतिको सम्मान गर्दै हाम्रो देश निर्माणमा सबैले आफ्नो ठाउँबाट सहयोग
गर्न चाहन्छौँ।
हजुर नमस्ते।
हाम्रो नमस्कार टेलिभिजन सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुरको
मेरो नाम चाहिँ सन्तलाल घिसिङ, म चाहिँ हरिहर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
कुन ठाउँबाट आउनुभयो भन्नुभयो हजुर?
म सर्लाहीको हरिहर नगरपालिका, हरिहर नगरपालिका वडा नम्बर 6 को म वडा अध्यक्ष।
सर्लाहीको हरिनगर।
मेरो नाम चाहिँ सन्तलाल घिसिङ।
ओहो, अध्यक्षज्यू स्वागत छ हजुरलाई है यो धरान उपमहानगरपालिकामा।
हजुर
त्यसै गरेर धेरै टाढाबाट आउनुभएको छ हजुर होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन।
हजुर हजुर।
विशेष के थियो होला अलिकति जानकारी दिनुहोस् न हजुर।
विशेष चाहिँ हाम्रो हर्क साम्पाङ हाम्रो मेयर साहबलाई म चाहिँ पहिल्यैदेखि उहाँको फ्यान, उहाँको भनाइहरू, उहाँको काम गराइहरूबाट चाहिँ म एकदमै प्रभावित भएको कारणले गर्दा यसो धरानमा छिरेर मेयर साहबलाई यसो भेटघाट गरौँ कि भनेर म चाहिँ विशेष मेयर साहबलाई नै भेट्न भनेर पनि आयो। उहाँको किनभने श्रमदान, उहाँले गरेको कामहरू, उहाँको भिजनहरू चाहिँ एकदमै राम्रो लागेर म चाहिँ उहाँलाई भेट्न आएको।
हजुर चाहिँ वडा अध्यक्ष हुनुहुन्छ है, कति नम्बर वार्डको भन्नुहोस् सर?
हजुर, म 6 को।
6 नम्बर। अध्यक्ष त्यता सर्लाहीतिर मेयर हर्क साम्पाङज्यूलाई कतिको चिन्नुहुन्छ?
लगभग हाम्रो मेयर साहबलाई लगभग 100मा 100% नै चिन्नुहुन्छ। उहाँ चाहिँ अहिले वर्ल्डमा श्रमदाताको नामले चिन्नुहुन्छ।
हर्क साम्पाङ भनेपछि है।
उहाँ चाहिँ एकदमै उहाँको चाहिँ लगभग धेरै नै मान्छे फ्यान छ। जस्तै म पनि फ्यान भएँ उहाँको काम गर्ने शैली, उहाँको बोल्ने शैली होइन, देशलाई कसरी अगाडि बढाउनु पर्छ, देशले खोजेको के हो होइन भन्ने कुरा उहाँमा चाहिँ भिजन छ।
एउटा सोधिहालौँ प्रश्न है, अध्यक्ष चाहिँ कुन पार्टीबाट जितेर आउनुभयो?
हजुर, म चाहिँ अहिले एकीकृत समाजवादी।
एकै समाजवादीबाट।
हजुर,
त्यसै गरिकन हजुरलाई मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लागिरहेको छ अध्यक्ष?
एकदमै राम्रो। मैले त अहिलेसम्म इतिहासमा म त भन्छु मेयर हाम्रो हर्क सर 100 वर्ष अगाडि पनि जन्मिएको थिएन, अब 100 वर्ष पछाडि पनि उहाँ जतिको मान्छे चाहिँ जन्मिनुहुन्न, मलाई चाहिँ त्यो लाग्छ।
एकदम राम्रो भनेपछि अचम्मै लाग्छ होइन, यो अचम्मै मान्छेहरू चाहिँ होइन यो हुन्छ नि।
अचम्मै अचम्मै निडरमा हुनुपर्ने उहाँको ज्ञान, उहाँको सिप चाहिँ मलाई एकदमै त्यति चाहिँ हुनैपर्छ निडरमा। किनभने कुनै पनि जस्तै उपमहानगरपालिकाको प्रमुख भएपछि त्यति चाहिँ हुनैपर्छ।
अध्यक्ष अलिकति हजुर
त्यो अझै उहाँले चाहिँ अझै 2 वर्ष कार्यकाल बाँकी नै छ, अझै धेरै नै गर्नुहुन्छ होला।
अध्यक्ष हजुरको यो ठाउँकोमा होइन अब अलिकति कुराकानी गरौँ। हजुरहरू ठाउँमा चाहिँ जस्तै घुम्नु पर्यो पर्यटकमा होइन, पर्यटकहरू चाहिँ त्यहाँ जानु पर्यो भने त्यस्तो विशेष विशेष ठाउँहरू चाहिँ के रहेको छ यो पनि सम्पूर्ण दर्शकबिना भनिदिनुहोस् न।
हाम्रो हरिहर नगरपालिकामा पनि हाम्रो यो यता कैलाशपुरी भन्ने हाम्रो एउटा यसो पिकनिक स्पोट, यसो रमणीय ठाउँै छ हाम्रो, यसो पहाड एरिया, हल्का समतल जमिनबाट पहाड एरिया, यसो घुम्ने ठाउँहरू त्यहाँ हाम्रो कैलाशपुरी भन्ने छ।
घुम्ने ठाउँ,
जस्तै अनि हाम्रै जिल्लामा पर्छ छिमेकी हाम्रो नगरपालिका बागमती नगरपालिकामा चाहिँ भरतताल, हाम्रो मेयर साहबले बनाउनु भएको भरततालले पनि हाम्रो चाहिँ त्यो सर्लाही जिल्लामा प्रख्यातै नाम लगभग लगभग इन्डियादेखि लिएर अहिले मान्छे चाहिँ लगभग लगभग दिनमा 2000-2500 बाहिरकै मान्छे पनि आउनुहुन्छ हाम्रो चाहिँ छिमेकी।
विशेष घुम्ने ठाउँ हरहरताल, भरतताल, भरतताल, भरतताल हजुर।
हजुर हजुर, भरतताल, हजुर, मानव निर्मित भरतताल भन्छ त्यसलाई।
त्यहाँ बाहेक चाहिँ अरू पनि छ कि घुम्ने ठाउँ तपाईँहरूको?
अरू पनि छ, त्यो हाम्रो चाहिँ छिमेकी जिल्लामा यो एउटा छ त्यो पिकनिक खाने ठाउँ, के नुनथर भन्ने ठाउँ पनि छ। त्यहाँ चाहिँ लगभग लगभग दिनमा त्यहाँ पनि 4000-5000 मान्छे रेगुलर इन्डियातिरको मान्छेहरू आउनुहुन्छ।
घुम्नुहुन्छ है।
हजुर,
विशेष के छ सर त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अलिक छुट्टै खालको यो जुन बागमती खोलाको एउटा करिडोर भन्ने एउटा डोर छ, त्यसमा झोलुङ्गे पुलहरू छ, शिवको ठुलो ठुलो मूर्तिहरू छ, यसो खेल्ने ठाउँहरू अनि पिकनिक स्पोट पनि छ त्यहाँ चाहिँ।
त्यसै गरिकन अध्यक्ष अब यतिखेर हाम्रो स्वकीय सचिव हुनुहुन्छ, मेयर साहबको स्वकीय सचिव होइन, दुईजना हुन्छ, सुदर्शन लिम्बुज्यू र रसिक थेबुज्यू। ल उहाँलाई पनि यसो भेटघाट गरौँ। अध्यक्ष त्यसै गरिकन मेयर हर्क साम्पाङ ज्यूको स्वकीय सचिवज्यू।
हाम्रो म त भर्खर भर्खर परिचय भएको भर्खरै उहाँ हाम्रो फेरि मेसाबलाई अहिले भेट्न आउनुभएको रहेछ।
हजुर
मेयर साहब चाहिँ आज त्यही धरान 10मा चाहिँ केही समयदेखि चाहिँ अहिले यो केही समयदेखि चाहिँ हामीले यो श्रमदान गरिरहेको छौँ। त्यहाँ चाहिँ के छ भने सर, बाटोको ड्रेन निर्माणको काम चाहिँ खासमा भएको। अब त्यो ड्रेन चाहिँ अहिले बर्खाको समयमा चाहिँ अति आवश्यकै भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई तत्कालै फेरि अहिले अब बजेट कम्तीतिर बजेट पनि नभएको बेलामा चाहिँ त्यसलाई चाहिँ तपाईँको लगभग त्यो 1 करोड 40 लाख जतिको हो, तर अहिले त्यसलाई श्रमदानबाट चाहिँ 40-50 लाखमा चाहिँ बनाउने काम पनि निकै नै राज्यको बजेटमै भइरहेको छ।
हजुर, सराहनीय कार्य हो, धेरै राम्रो।
फेरि स्थानीयले त्यहाँ धेरै सपोर्ट गर्नुभएको छ।
हजुर
त्यसले गर्दा अब यो अहिले बर्खाको समय भएको कारणले गर्दा मेयर साहब चाहिँ अफिस चाहिँ अब मेयर साहबले भनिराख्नुहुन्छ, म पछि सम्बन्धित ठाउँमा पुग्यो भने चाहिँ हप्ताको 3 दिन मात्र जाने, अफिस सबै श्रम गर्ने भन्नुहुन्छ क्या मेयर साहब। त्यसरी नै अहिले पनि हामी चाहिँ फेरि मेयर साहब आज शुक्रबार श्रमदानमै हुनुहुन्छ।
हजुर
अब तपाईँहरू भेटिनु भने फेरि टाढोबाट आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र धरान उपमहानगरपालिका स्वागत गर्न चाहन्छु तपाईँहरूलाई है सर।
र सर त्यसै गरिकन र सर त्यसै गरेर सर्लाहीबाट धेरै टाढोबाट अध्यक्षज्यू आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यही अब उहाँहरू पनि आफ्नो गाउँठाउँमा होइन विकासको लागि नै चुनिएर आउनुभएको छ। पक्कै पनि आशा गरेको छु उहाँले राम्रै गरिरहनु भएको छ होला। अझै उहाँ जतिको युवा होइन, अब यो समय भनेको युवाले नै हाँक्नुपर्छ जस्तो लाग्छ मलाई। यो देशलाई नै एकदम भिजनसहितको युवाहरू आउनुपर्छ अझै थप अबको लागि होइन। जुन पार्टीबाट आए पनि दलबाट आए पनि तर काम हो क्या, विशेष कुरा हामीले गर्ने समाजमा गाउँठाउँमा होइन देशको लागि गर्ने नै ठुलो कुरा होइन। दलैबाट आएर सबै दलबाट आएको जनप्रतिनिधि नराम्रो हुन्छ भन्ने छैन क्या। जस्तै उहाँले आएर मेयर साहबले मलाई यति प्रभावित पार्नुभयो भनेर काम रहेछ नि त होइन। हाम्रो मेयर साहब स्वतन्त्रबाट आउनुभयो, उहाँ पार्टीबाट आए पनि तर उहाँ प्रभावित हुनुको कारण चाहिँ मेयर साहबको काम रहेछ भन्ने कुरा बुझ्यो। आशा गर्छु उहाँले पनि आफ्नो ठाउँमा चाहिँ पार्टीबाट निर्वाचित भएर आए तापनि एकदम राम्रो काम गर्नुभएको छ होला होइन। उहाँसँग उहाँ सचिवज्यू पनि आउनुभएको रहेछ, उहाँले त्यतिकै उहाँलाई पनि सहयोग गर्नुभएको होला आफ्नो काम कर्तव्य पुरा गर्नुमा भन्ने आशा पनि गरेको छु।
हो,
र है अन्त्यमा भन्दै हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु आइदिनु अनि मेयर साहबलाई यता भेट्न सकिन्छ हजुर श्रमदानमा।
स्वागतम स्वागतम है। त्यसै गरी हजुर, त्यसै गरी अध्यक्ष त्यता हजुरहरूकोतिर श्रमदानको यसो लहरको हुन्छ नि, अब यहाँबाट सुरु भयो धरानबाट, त्यतातिर के कस्तो छ श्रमदान गर्ने
हजुर हजुर। अब त्यतातिर चाहिँ कस्तो छ भने मेन कुरा त अब हाम्रो नगर प्रमुखबाटै सुरु हुनुपर्ने हो, किनभने हामी त अब वडा अध्यक्ष अलिक सानो मान्छे, हामीबाट किनभने अलिक असम्भव पनि छ क्या, किनभने अब हामी त प्रत्यक्ष जनतासँग टच भएको मान्छे, हाम्रो त अब जनताको गुनासो साह्रो गाह्रो
योजनाहरू? अध्यक्ष भने चाहिँ त्यहाँ श्रमदान गर्नु पर्यो भने ठाउँ छ त्यस्तो थुप्रै छ, थुप्रै।
छ, श्रम धेरै छ। जस्तै तटबन्ध कामहरू छ हाम्रो, जस्तै नाला बनाउनु छ है, त्यसपछि बाटोहरू यसो ढलान सलान गर्नुपर्ने, यसो अब त्यो खोलाले कटेको जमिनहरूलाई यसो घेराबेरा गर्नुपर्ने, तटबन्ध गर्नुपर्ने, जाली ढुङ्गाको कामहरू टन्नै छ हाम्रो।
यता सचिवज्यूलाई पनि स्वागत छ है हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरिकन सचिव अब मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो, यतिखेर धरान 10 को नारायण पथमा ड्रेन बनाउने कार्यक्रम रहेको छ, श्रमदान हुनुहुन्छ होइन। त्यसै गरी मेयर हर्क साम्पाङज्यूको चाहिँ सोसियल मिडियामा कतिको हेर्नुहुन्छ सचिवज्यू कामहरू?
सोसल मिडियामा त एकदमै भाइरल हुनुहुन्छ, क्रेज बढ्दो छ उहाँको। र हामी चाहिँ खास गरी यो धरान उपमहानगरपालिकाले यो श्रमदानको क्षेत्रमा, त्यसै गरी महिला नेतृत्व क्षमता तथा सिप विकास सम्बन्धी, महिला रोजगारीको हकहितको सम्बन्धमा के गरेको सफल अभ्यासहरू, हरिहर नगरपालिकाले अवलम्बन गर्न सक्ने सफल अभ्यासहरू, विधि प्रक्रियाहरूको विषयमा जानकार हुने हेतुले हाम्रो चाहिँ हरिहर नगरपालिका वडा नम्बर 6 कै आयोजनामा त्यहाँका नेतृत्वकर्ता सरोकारवाला अगुवा महिलाहरूको अध्ययन अवलोकन भ्रमण टोलीलाई समन्वय गर्दै हामी यहाँसम्म आएका छौँ र अत्यन्त खुसी लागेको छ। यहाँ हरिहर धरान उपमहानगरपालिका सहित सहजीकरण गर्नुभएको छ, समन्वय गर्नुभएको छ र अब हामी केही क्षणमै मेयर साहबको श्रम स्थल भनौँ न सम्म पुग्दैछौँ र त्यहाँ पनि उहाँहरूसँग भेटेर अन्तर्क्रिया गरेर मात्रै हामी फेरि पनि आफ्नो गन्तव्यमा निस्किन्छौँ।
लाई बढाउनुभएका त्यसै गरी वडा अध्यक्षज्यू सचिवज्यूलाई स्वागतम गर्दै थुप्रैजना हुनुहुन्छ। लगभग कतिजना आउनुभएको छ अध्यक्षज्यू?
25जना जति।
30जना गाडीमा आउनुभएको छ।
हजुर।
ल उहाँहरू यतिखेर धरान उपमहानगरपालिका गेट अगाडि रहेछन् गाडीमा, अब उहाँहरूलाई पनि भेट्न जाँदैछु है दर्शकबिनहरू। धन्यवाद, पुरा भिडियो हेरिदिनु होला।
यसो हाम्रो चेम्बर चाहिँ हेर्दा सक्छ, मेयर साहबको यता हो, अब भेटघाट भेट्नु भयो।
ल स्वकीय सचिवज्यूले चेम्बर देखाउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको। यतिखेर सर्लाहीबाट आउनुभएको अध्यक्षज्यू सचिवज्यू हुनुहुन्छ आनन्द सुमिन, त्यसै गरिकन मेयर साहबको स्वकीय सचिव रसिक थेउज्यू र चेम्बर हेर्दै हुनुहुन्छ मेयर साहबको।
अब त्यो तपाईँहरू अब चाहिँ उता गएर चाहिँ त्यो श्रमदानमा भेट्न सक्नुहुन्छ मेयर साहबलाई चाहिँ।
सबै चिज प्रविधि छ। हामी श्रमदान स्थलमै गएर उहाँलाई
अझै त्यहाँ भेट्दाखेरि रियलिस्टिक देखिन्छ नि हरेक कुरा।
हजुर
तपाईँले भिडियोबाट हेरिराख्नु भएको भन्दा पनि त्यहाँ श्रमदान ठाउँमा पुगेर चाहिँ धरानमा चाहिँ श्रमले चाहिँ कसरी काम गरिरहेको छ। बजेटको काम त प्रायः अब 753वटा पालिकामै भइरहेको छ होइन, तर अब यो
अध्यक्ष यता बेलचा पनि हेर्न सक्नुहुन्छ मेयर साहबको।
हामीले अलिकति फरक छ हाम्रो चाहिँ। फेरि मेसाबको हाम्रो श्रममा अलिकति उयो गरेको कारणले गर्दाखेरि चाहिँ पछाडि मेसाबको पछाडि हामीले बेलचा राखेको छौँ। यो चाहिँ मेसाबले पनि भन्नुभएन, त्यसले गर्दाखेरि यसरी चाहिँ हाम्रो अलिकति यो छ है।
एकदम
ल यस्तो छ।
श्रम संस्कृति गर्व लागेको छ, प्राउड फिल भएको छ मलाई। केही छैन, केही हुन्न सर।
आउँछ हामी यस्तो अवसर पर्दा उहाँको नम्बर मसँग छ, फोनमा पनि कुरा गर्छु, कोही बेला पनि भइहाल्छ।
हुन्छ, समन्वय गर्छु सर, केही आवश्यक पऱ्यो भने है।
आदरणीय दर्शकवृन्द, यहाँ वार्ड अध्यक्षजी हुनुहुन्छ। यही गाडीमा आउनुभएको है तपाईँहरू सर्लाहीबाट?
हजुर हजुर हजुर, हामी
जम्मा कतिजना आउनुभएको छ अध्यक्ष?
25जना जम्मा।
25 जना।
25 जना आउनुभएको छ। अब यहाँबाट चाहिँ तपाईँ यतापट्टि जानुपर्छ नारायण पथ लाइन होइन, अनि त्यहाँ चाहिँ श्रमदान भइरहेको छ है।
अर्को गाडी पनि छ उता,
हस् हस्।
अर्को गाडीहरू घुम्दैछ।
हवस् त, धन्यवाद।
हस् त, धन्यवाद।
अरू ल हवस् त, के भन्न चाहनुहुन्छ जाँदा जाँदा देश विदेश भन्नुभएको तमाम दर्शकवृन्दहरूलाई?
होइन, अब सबैलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङ हाम्रो मेयर साहबले गरेको कामलाई चाहिँ फलो गरेर सबैले त्यसरी नै काम गरेदेखि देशै विकास हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
श्रम संस्कृतिको सम्मान गर्दै लागत घटाएर जुन काम हुँदाखेरि, योजनाहरूको काम हुँदाखेरि जसले श्रमदान गर्छ उसको लागत हुन्छ, अमूल्य समयको योगदान हुन्छ र जसको लागत हुन्छ उसमा अपनत्वको भावना सिर्जना हुन्छ। त्यस कारणले गर्दै श्रम संस्कृतिको सम्मान गर्दै हाम्रो देश निर्माणमा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने लाग्यो।
सहयोग गर्नु।
धन्यवाद।
हस्।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.